लाजिमा।
What? Interesting. Okay, first of all त टिजर जस्तै पहिलोचोटि हेरेँ मैले धेरै पछाडि नेपाली हिन्दी जहाँ पनि, किनकि कहिलेकाहीँ टिजर यति लामो काटेको हुन्छ कि त्यो ट्रेलर हो कि टिजर हो। टिजर भनेको चाहिँ टिज गर्ने मात्रै हो, तर यसले टिज मात्रै गर्यो मलाई त्यो मेरो मेन्टल्ली पनि म त्यसरी प्रिपेयर भइरहेको रहेछु क्या अहिले, कि टिजर चाहिँ अलिकति लामै अब एक्सपेक्ट गरिराखेको हुन्छ नि त। So interesting, I think teaser cut interesting लाग्यो मलाई साँच्चै, किनभने एक त म त्यसमै पनि अलिकति इम्प्रेस भएँ क्या, किनभने म त पर्खिरहेको थिएँ होइन। बट एनिवे इन्ट्रेस्टिङ हो यो जनर। अगेन के अरे थोरै क्यारेक्टर अनि एउटा क्यारेक्टर ड्रिभन, उसको साइकोलोजी, उसको के अरे त्यो उसको एक्टिभिटीहरूलाई मेन बनाएर यो खालको मुभीहरू होइन इन्ट्रेस्टिङ हुन्छ। बट यो टिजरले टिज गर, अब यसमा केही पनि एक्सपेक्ट गर्ने छैन, किन यस्तो भएको होला, 50वटा क्वेसन आउन सक्यो क्या यसमा, कि किन यस्तो एक्ट गर्दैछ अथवा यसमा के छ त अथवा यो के भइरहेको छ भन्ने कुरा। सो टिजर जस्तै लाग्यो मलाई, इन्ट्रेस्टिङ छ। एन्ड मैले लास्ट टाइम यस्तो नेपाली फिल्म कहिले हेरेँ भन्ने पनि म थाहा छैन क्या, क्यारेक्टर ड्रिभन जहाँ चाहिँ त्यो लाइफको कम्प्लेक्सिटी अनि लाइक डे टु डे लाइफमा कम्प्लेक्सिटी एन्ड प्लस ट्रमेटिक एक्सपिरियन्स पास्टमा भएको छ भने उसले कसरी एक्सपिरियन्स गरिरहेको हुन्छ। आजकल चाहिँ फेरि अर्को पनि एउटा के छ भने यो खालको पनि मलाई अलिकति फटिक के आउँछ भने मान्छेले फेटिसाइज गर्न थालेको छ कि यो चिजलाई, कि ट्रमालाई होइन ओभर एक्जाजरेटेड होइन त्यसलाई क्रच बनाउने, यो पनि अर्को एउटा एक्सट्रिममा जाँदैछ। तर एटलिस्ट हाम्रोमा त्यो कुराहरू एक्सप्लोर चाहिँ त्यति साह्रो भएको छैन। सो I hope यो राम्रो होला। एन्ड अर्को कुरा भनेको यस्तोमा एक्टिङले कन्भिन्स गर्न पनि एकदमै के अरे गाह्रो पर्छ कि यस्तो खालको मुभीमा। मलाई के पनि लाग्छ भने मान्छे एकदमै सानो लाइन छ जहाँ मान्छे ओभर गर्न सक्छ त्यो यो खालको एक्टिङमा क्या, जहाँ चाहिँ फिजिकलिटी पनि इन्भल्भ छ, त्यसपछि साइकोलोजी पनि दर्शाउनु पर्ने छ। सो त्यो फिजिकलिटी र मेन्टली त्यो बोथ वे एकदमै ब्यालेन्स भएन भने यो जता पनि जान सक्छ क्या पर्फर्मेन्स। यो पनि मैले महसुस गर्छु, जुन मैले पास्टमा एक दुईवटा मुभीमा त्यो रियलाइज गरेको थिएँ। So I think but
OSR Digital, entertaining the nation.
Okay, अनि अर्को कुरा भनेको म खासमा डाइरेक्ट लाइक म यो पर्फर्मेन्सलाई अहिले यहाँ हेर्दाखेरि एउटा खालको स्विपिङ स्टेटमेन्ट दिन पनि सकिन्छ क्या, ए ल बवाल छ यो भनेर होइन। तर कस्तो हुन्छ भने त्यो मुभी एज अ होल कसरी आएको छ भन्ने कुरा कहिलेकाहीँ यो पनि ट्रिकी हुन्छ क्या, यो पनि ट्रिक हुन्छ क्या। कहिलेकाहीँ पर्फर्मेन्सको स्पेस धेरै छोडेर, जस्तो पर्फर्मेन्सको स्पेस राखेर त्यो पर्फर्मेन्स ओरिएन्टेड भयो भने पनि त्यो त्यति ऊ हुँदैन, किनकि कहिलेकाहीँ त्यो चिज just for the sake of मात्रै पनि हुन जान्छ क्या। त्यही भएर बट टिजरको काम चाहिँ यसले गर्यो एटलिस्ट मेरो लागि। सो म एकदम एक्टिङ पर्फर्मेन्स भन्दा पनि मलाई टिजरको एलिमेन्ट अनि म क्युरियस भएँ। सो क्युरियोसिटी जगाउन चाहिँ राम्रो भयो के अरे यो ट्रेलरले लालीमा। सो let's hope राम्रो होस्।